तिमीहरु चाहिँ प्रचण्डको पछि नलाग हेर।
हत्याराहरूलाई त छ नि झ्याम झ्याम टुडी खेलमा लगेर एक एक गरी झुन्डाउनु पर्छ यिनीहरूलाई।
यिनीहरूलाई यति साह्रो डर छ हैन, प्रचण्डको भाषण हेर्नु हैन, अहिले नै गरौँ, आजै गरौँ, भोलि नै गरौँ।
दर्शकवृन्द, कुनै मानिस डराउन तर्सिन थाल्छ भने उसको मनभित्र पक्कै पनि शङ्का उपशङ्का उब्जिन थालेको हुन्छ। त्यस्तै भएको छ पुष्पकमल दाहाल प्रचण्डलाई। 5 दशकभन्दा लामो राजनीतिक यात्रा गरेका प्रचण्ड एक समय यस्तो थियो, उनी बाघ झैँ गर्जिन्थे, नेपाल हलिन्थ्यो। अहिले स्याल कराउँदा पनि तर्सिन थालेका छन् उनी। भनिन्छ कर्मको फल ढिलो चाँडो भोग्नै पर्छ। केही दिन पहिला मात्र प्रचण्डले भनेका थिए, वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, सहकार्य सकिन्छ भने आजै गरौँ, भरे सकिन्छ भरे नै गरौँ, भोलि सकिन्छ भोलि नै गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, तर छिटो गर्नुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुनेछ भन्दै आत्तिएको देखियो। पटक पटक जनतालाई धोका दिएको जनताले बिर्सेका छैनन्। अहिले सामाजिक सञ्जालभरि प्रचण्डलाई गालीको वर्षासँगै आलोचना भइरहेको छ। यो सुन्नुहोस्।
बालेन सरकारको सबैभन्दा ठुलो शत्रु यो प्रचण्ड। अहिले बालेन सरकार ढाल्नलाई, बालेन सरकारलाई असफल बनाउनलाई कहिले एमालेसँग मिल्न खोजिरहेको छ, कहिले काङ्ग्रेससँग मिल्न खोजिरहेको छ। ल हेर्नुहोस् यो फोटो, यसरी काङ्ग्रेसका नेताहरूसँग घर घरमा गएर भेटघाट गरेर यसरी पार्टी एकता गरौँ, एकजुट हौँ, मिलौँ, बालेन सरकार ढालौँ भनेर यसरी भित्रभित्रै षड्यन्त्र गरिरहेका छन्। अहिले प्रचण्डको पछाडि कोही एउटा माको पनि नभइसकेपछि यो गनाउने मुख माधव कुमार नेपाल भन्ने यो भ्रष्टाचारीको नाइकेलाई साथमा लिएर चाहिँ अहिले यसरी कहिले काङ्ग्रेसको टाङमुनि, कहिले एमालेको टाङमुनि गइरहेको छ। आफूले जुन माओवादको नामले सारा जनता मार्यो त्यही माओवाद छोडेर उता माधव कुमार नेपालको टाङमुनि गयो। अहिले माधव कुमार नेपालसँग पनि लागिसकेपछि केही उपति नलागेपछि अहिले फेरि एमालेसँग मिल्न खोजेको छ, उता काङ्ग्रेससँग मिल्न खोजेको छ। जो जोसँग कहाँ कहाँ कसरी मिलेर हुन्छ बालेन सरकार ढाल्न सबैभन्दा ठुलो षड्यन्त्र गरिरहेको छ।
केपी ओली प्रचण्ड मिलेर अहिलेको सरकार विरुद्ध आन्दोलन गर्ने भन्ने कुरा आएको छ। अब पनि एमाले काङ्ग्रेस माओवादीको आन्दोलन चाहिँ यो देशमा भयो भने चाहिँ नेपाली जनताले तिमीहरूलाई घर घरमै गएर थुतेर हान्ने दिन आउँछ है। अब पनि यो देशमा एमाले काङ्ग्रेस माओवादीको आन्दोलन हुन थाल्यो भने चाहिँ तिमीहरूले 35 वर्ष के गरेर बसेको त? 35 वर्ष तिमीहरूले देशलाई लुटेर हरितन्न बनाएर छोड्ने, तिमीहरूले गर्न खोजेको के? यो देशमा तिमीहरूले आन्दोलनको नाममा गृहयुद्ध गर्न खोजेको हो, लाज लाग्दैन? एमाले काङ्ग्रेस माओवादीहरूले नेपाली जनतालाई बेकुफ बनाएर 35 वर्ष यो देशलाई लुटेकै हो। अब पनि एमाले काङ्ग्रेस माओवादीको आन्दोलनमा तपाईँहरू जानुभयो भने चाहिँ यो देशमा गृहयुद्ध हुन्छ। यति कुरो चाहिँ ढुक्क हुनुहोस्।
पनि भन्दिनँ, यो चारजनाको तपाईँहरू थोप्ला हेर्नु यिनीहरू चारजनाको होइन। अनि तपाईँलाई के लागेको छ एकचोटि कमेन्टमा भनिदिनु क्या, माया लागेको छ भने माया गरेको भनिदिनु कमेन्टमा, गाली गर्न मन लागेको छ भने गाली गरिदिनु क्या होइन। यिनीहरूको एकचोटि अनुहार हेर्नु। अब पनि तपाईँलाई केही आशा भरोसा छ रियालिटीमा? एकदम छातीमा हात राखेर भन्नु होइन, तपाईँ एकदम के भन्छ सक्रिय कार्यकर्ता होला होइन, पार्टीमा दिलो ज्यान दिएर लागेको कार्यकर्ता होला, तर यिनीहरू छ नि यो चारजना, यिनीहरूको हरकतले पार्टीको भविष्य के भयो र तपाईँको भविष्य, तपाईँको भविष्य के भयो भन्ने कुरा तपाईँले कहिले यकिन गर्नुभएको छ? हिजो यिनीहरूले चाहिँ यसरी तपाईँको त्यहाँनिर वाम एकता गर्ने भनेर 81 चाहिँ त्यो एउटा कार्यक्रम आयोजना गरेर जुन तरिकाले उनीहरूले त्यहाँ भाषण गरे नि, त्यो भाषणमा के देखिन्छ थाहा छ? त्यो भाषणमा प्रत्येकको तपाईँ त्यहाँ भाषण हेर्नु, त्यहाँनिर डरदेखि बाहेक केही पनि छैन क्या। डर कसको छ थाहा छ? अहिलेको सरकारको क्या, बालेन सरकारको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको। यिनीहरूलाई यति साह्रो डर छ होइन। प्रचण्डको भाषण हेर्नु होइन, अहिले नै गरौँ, आजै गरौँ, भोलि नै गरौँ, किन भनिरहेको छन् थाहा छ? अब यो छाटकाट बुझ्दाखेरि के लागेको छ भने प्रचण्डले त्यसो भने झलनाथ खनालले त नारै लगाउनु पर्यो त्यहाँनिर, यस्तो कन्डिसन आयो। एउटा पार्टीको चाहिँ तपाईँको एउटा इतिहास बोकेको व्यक्ति होइन, कस्तो दिन आइपऱ्यो क्या। हिजोसम्म एक अर्कालाई गाली गरेर नथाक्ने हुन् क्या प्रचण्ड र केपी ओली भनेका होइन। के के सम्मान भएन क्या यिनीहरूले, के के सम्मान भएन भन्नु न। केपी जस्तो निरङ्कुश अहङ्कारी दम्बीलाई गिदीभित्र गोबर भरेको शुद्ध भनेको हो क्या प्रचण्डले, हो किन भन्नु न, भनेको हो नि। आज किन त एकै ठाउँमा वाम एकता अरे, त्यतिखेर त कता गएको थियो क्या एकता, यिनीहरूको घमण्ड कता गएको थियो क्या। अनि माधव कुमार नेपालको फेरि यस्तो चाप्लुसी मान्छे हो, यस्तो चुतिया मान्छे हो, त्यसको पछाडि मान्छे लागिरहेका छन् क्या। अब यो हिजोको तपाईँ जति पनि हेर्नुभयो यसबाट के थाहा हुन्छ भने नि, बालेन शाहले यिनीहरूलाई मजाले हान्दैछ क्या। अब यस्तो मजाले हान्दैछ नि, किनभने कसैलाई छोड्दैन क्या, कानुन अनुसार कसैलाई बालेन शाहले छोड्नेवाला छैन। त्यो यिनीहरूलाई अगाडि नै यकिन भइसक्यो। अब के गर्ने भएर भन्दाखेरि अब एक्लै एक्लै विरोध गर्ने त हैसियतै रहेन अब होइन। कमसेकम वाम एकताको नाममा एउटा होइन मुहिम चलाएर चाहिँ बालेनलाई दबावमा राख्न खोजेको होला क्या। नेपालको शक्तिशाली भूतपूर्व प्रधानमन्त्रीलाई उसको ठाउँमा ठेङ्गा लगाएर प्रधानमन्त्री भएको छ क्या। तिमीहरू जस्तो चाप्लुसे भएर भएको होइन क्या एकैचोटिमा। जबकि यत्रो इतिहास बोकेको होइन, यत्रो तपाईँको त्यो भन्छ धरातल स्ट्रङ बनाएको ठाउँमा आएर उसलाई नै लात हानेर निकालेको क्या बालेनले। तिमीलाई छोड्छ, तिमीहरू एकता कस्तो एकता हो क्या? जनताले के भन्ने थाहा छ? जति पनि तिमीहरूको पोस्टहरू अहिले सामाजिक सञ्जालमा ठुल्ठुला च्यानल मिडियाबाट सेयर भइरहेछ, त्यहाँ गएर कमेन्ट हेरेछ तिमीहरूले के छ अवस्था जनताहरूको? जनताहरूले के चाहे? तिम्रो टाउके मात्रै मिल्ने स्थानीय तहको चुनावमा यस्तै हो भने तिमीहरू पत्ता साप भन्दा तल कुनै चिज हुन्छ नि त्यो तिमीहरू हुन्छौ क्या। त्यहाँनिर झलनाथ खनालले के गर्दै थिए, के अरे नेकपाको 17 सिट, एमालेको 25 सिट जोड्दा 42 सिट भनेर क्यालकुलेसन गरिरहेको थियो। तल जनताले के भनिरहेको छ त्यो बुझेको छ?
क्यालकुलेसन गराइरहेछ क्या, चुतिया बनाइरहेछ क्या जनतालाई। कति चुतिया बनाउने, कति थाङ्नामा सुकाउने हो क्या तिमीहरूले? लाज शरम लाग्दैन? वाक्क हुँदैन जनताहरू? तिमीहरू मिलेर के हुन्छ क्या? केही हुँदैन। तिमीहरू 100वटा पार्टी, तिमीभन्दा अगाडि प्रचण्डले 25वटा 24वटा पार्टी मिलेको होइन, भागेर रुकुम पुगेर चुनाव जित्नु परेन। तिमीहरू मिलेर के ख्यास्छ क्या? के ख्यास्दैन क्या? जनतालाई सबै थाहा भइसक्यो। तिमीहरूको त्यो लाइनअपमा बसेको मान्छेहरू हेर्नु, नेताहरू बुढो चाउरे वाक्क हेर्दै दिक्क, यत्रो वर्ष शासन सत्ता सम्हालेको इरिटेट लाग्ने मान्छेहरू एकत्रित हुने अरे क्या। तिमीहरू जस्तो 100जना 1000जना एकत्रित भयो भने के नाप्दैन क्या, त्यति इरिटेट भएको छ क्या जनताहरू। अनि यो घटनाक्रमले के देखाएको छ भने बालेन शाह, बालेन सरकारले ठुलो कदम चाल्दैछ क्या यिनीहरूलाई ठेगान लगाउनको लागि क्या। किनभने कतिवटा काण्डमा को को मुसिएको छ भन्ने कुरा फाइल यसरी खुल्दैछ नि, यिनीहरूलाई एक एक तह लाग्छ क्या। यो चाहिँ एकदम 100% ग्यारेन्टी लेखेर राख्नु क्या। अनि यिनीहरू
सबैभन्दा हाँस उठ्दो कुराखेरि जो मान्छेले बारम्बार देशमा चाहिँ 35 वर्षसम्म, 35-36 वर्षसम्म शासन गरेर देशलाई हरेक कङ्गाल बनाए, अहिले उनीहरू बिनाको राजनीति चलिराखेको बेलामा देशमा विकास भइरहेछ, काममा सरकारी काममा काम भटाभट भइरहेछ, विकास निर्माणमा काम भइरहेछ, भ्रष्टाचार गर्ने मान्छे भटाभट थुनिरहेछन्। त्यो सबै गर्दाखेरि प्रतिगामी भयो रे। त्यसको विरुद्धमा लड्नलाई महान क्रान्तिकारी आधुनिक र यो देशका सबैभन्दा होनहार 4-5 जना नेताहरू केपी ओली, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, सँगसँगै अझ उता कुरा गर्ने हो भनेदेखि लिङ्गदेन शाह पनि, यिनीहरू सबै मिलेर यो अहिलेले गरे सरकारले गरेको प्रतिगामी कामको लागि विरुद्धमा चाहिँ अब मोर्चाबन्दी गरेर अब आउने भविष्यमा चाहिँ यो सरकारको विरुद्धमा उत्रिने भनेर चाहिँ हिजो अस्ति भर्खर एउटा मोर्चा बनाएर अब हामी एक सहकार्य गर्छौँ भन्ने कुरा सुनियो। योभन्दा लाजमर्दो अब फेरि नेपाली जनताले पत्याइदिनु पर्ने होला कि यी खुडा सुडा बुढाखुडा सुडाहरूले अब यिनीहरूले चाहिँ खतरा क्रान्तिकारी नयाँ नयाँ विचार आधुनिकता ल्याएर देशमा पुरा सम्पन्न बनाउने भयो भनेर विचार गरिदिनु पर्ने होला। अनि उनीहरूको पछाडि पछाडि अब ढुङ्गा भाटा खाना हामी पछाडि पछाडि लाग्नुपर्ने होला।
हाम्रा प्रचण्ड चाहिँ सरकार विरुद्ध अब रोडमा जानु पर्यो हैन, विध्वंस मचाउनु पर्यो, यो सरकार ढाल्नु पर्यो, यिनीहरूले धेरै अन्याय गरिसक्यो भन्छ। म के भन्न चाहन्छु भनेपछि तिमीहरू चाहिँ प्रचण्डको पछि नलाग हेर हैन। यदि मर्ने मन भएपछि लुलो लङ्गडो हुने भएपछि चाहिँ प्रचण्डको पछि लाग्नु स्वाभाविक कुरा हो हैन। मेरो विचारमा चाहिँ प्रचण्ड भनेको मान्छे चाहिँ जङ्गली मान्छे हो, देशको हितको लागि बोल्दैन, देशमा सङ्कट लिएर आउँछ, यो चाहिँ ग्रहदशा हो नेपालको लागि। त्यही भएर तिमीहरू चाहिँ प्रचण्डको पछि नलाग साथीहरू। यदि लाग्छौ भनेपछि चाहिँ आन्दोलन गर्न जान्छु भनेपछि चाहिँ घरमा भनेर जानु, म बेलुका फर्केर आउँदैन भनेर। किन भनेपछि यो चाहिँ पहिलेको सरकार होइन, अहिले बालेन सरकार हो, रासोपा सरकार हो। जो पनि रोडमा आएर हुलदङ्गा गर्छ, कटबासको लट्ठी चाहिँ हान्छ, ढाड भाँच्छ, खुट्टा भाँच्छ, अनि उपचार पनि गर्दैन। अहिले यसरी देशमा जथाभावी हुलदङ्गा गरेर हैन, जनता भड्काएर चाहिँ हात खुट्टा टोलेपछि चाहिँ उपचार चाहिँ गर्दैन। त्यही भएर चाहिँ यो जङ्गलीको पछि नलाग साथी हो, आफ्नो काम गर, यो जङ्गलीलाई भुग्न देऊ हैन। चाँडै नै यो सिद्धिन्छ, अलिक टाइम लाग्छ तर सिद्धिन्छ यो। त्यही भएर आफ्नो काम।
यी पुराना टाउकीहरू सबैजना मिलेर एकजुट भएर चाहिँ बालेन सरकार ढलाउनको लागि चाहिँ सडकमा आउने रे। यदि यी पुराना टाउकीहरूले चाहिँ त्यो सोचेर मात्रै टाउको उठाउन थाल्यो भने सम्पूर्ण नेपालीहरू जसले यो देशलाई चाहिँ माया गर्नुहुन्छ, जसले चाहिँ बालेन सरकारले चाहिँ केही राम्रो गरोस् भनेर चाहिँ साथ दिइराख्नु भएको छ, ती सम्पूर्ण नेपालीहरू चाहिँ फेरि एकजुट भएर चाहिँ यी पुराना टाउकीहरूको चाहिँ टाउको उडाउनको लागि चाहिँ सडकमा आयो भने चाहिँ के होला त्यो दिनमा? अहिले यतिखेर चाहिँ राजनीतिमा चाहिँ नसल्किने झिकोको आगो लागिरहेको छ है, नसल्किने आगोको। अनि त्यसको राप चाहिँ अहिले तपाईँको सामाजिक सञ्जालभरि छरपष्ट देख्न चाहिँ पाइन्छ अहिले होइन। सन्दर्भ हो वाम एकता अनि पुराना पार्टीहरू पुराना नेताहरूको चाहिँ एकता, पुराना पार्टी पुराना नेताहरूको एकता, तर जनताविहीनको एकता के है। यो कुरालाई म चाहिँ यसरी लिन्छु। बालेन सरकार आएको पुग्न पुग्न 2-3 महिना भयो होइन। अनि जुन यिनीहरू चाहिँ यो 35-36 वर्षदेखि चाहिँ होइन देशलाई चुसिरहेका यिनीहरू धमिराहरू जुकाहरू चाहिँ होइन, बालेन सरकार आइसकेपछि चाहिँ यिनीहरूको चुस्ने ठाउँ जुन थियो, चुस्ने बाटो थियो, त्यो सबै हरायो है। अनि त्यो सबै हराइसकेपछि यिनीहरूलाई यति छटपटी नै होइन कसरी हुन्छ यिनीहरूले चाहिँ अब यो बालेन सरकारलाई चाहिँ हामी के अरे चलाउन सकिहाल्छौँ कि भन्ने एउटा असफल प्रयासको लागि चाहिँ यिनीहरू चाहिँ अब एकजुट भइरहेका छन् कि अहिले चाहिँ है। अब कुनै बेलामा माओवादीको नाम लिएर पुष्पकमल दाहाल होइन उहाँ आउनुभयो होइन, अनि उहाँले अब त्यत्रो वर्षसम्म चाहिँ जनयुद्धको नाममा त त्यत्रो हजारौँ हजार मान्छेको चाहिँ होइन यो कुरा सबैलाई थाहा। सुरुवाती उसमा चाहिँ उहाँले अथवा के अरे माओवादीहरूले चाहिँ केही न केही राम्रो काम चाहिँ गर्छु देशको लागि भनेर आएका थिए होला होइन। अनि त्यसपछि उनीहरूले अब गरे गरेन यत्रो वर्षसम्म त्यो कुरा त सबै यहाँ सर्लङ्ग छ होइन। अनि तपाईँको त्यसपछि तपाईँको चाहिँ वर्षै पछि हेर्दै जान् माओवादीको हालत चाहिँ के हुँदै आयो। अनि त्यसपछि तपाईँको काङ्ग्रेसको ताल हेर्नुहोस्, अनि यसै गरी एमालेको ताल हेर्नुहोस्, र अझ एमालेमा चाहिँ ओलीको चाहिँ घमण्ड सर्वश्रेष्ठ नै मै हो, सबभन्दा ठुलो भनेकै मै हो। हो यिनै कारणले गर्दाखेरि चाहिँ यी पुराना पार्टीहरू चाहिँ होइन, यी पुराना पार्टीहरू चाहिँ आफै बिस्तारै बिस्तारै सकिँदै गए, जनताहरूले चाहिँ उनीहरूलाई चाहिँ हटाउन पनि छोडे। यसै बिचमा चाहिँ बालेन सरकारको उदय भयो होइन। बालेन सरकार आउने बित्तिकै सबै एक झट्कामा यिनीहरूको चाहिँ तहस नहस होइन बनाइदिए। अनि बालेन सरकारले चाहिँ भ्रष्टाचारीहरूलाई समाउँदै कारबाही गर्छु भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ टाउको दुख्न थाल्यो, भ्रष्टाचारलाई त समात्यो भनेर चाहिँ सरकारको विरुद्धमा यिनीहरू चाहिँ आवाज उठाउन थाले। हुँदा हुँदै अन्तिममा आएर चाहिँ अब हामी चाहिँ पूर्ण रूपमा चाहिँ अब हामी चाहिँ समाप्त हुँदैछौँ भन्ने जब यिनीहरूलाई चाहिँ लाग्न थाल्यो नि, र साथसाथै अब हामी चाहिँ समाप्त मात्रै होइन, अब हामी चाहिँ उसले परेको खण्डमा हामी चाहिँ आजीवन जेलमै गएर बस्नुपर्छ कि भन्ने जुन यिनीहरूलाई एउटा डर छ, आज त्यही डरले गर्दाखेरि हेर्नुहोस् नि यी सबै यिनीहरू यो पुराना पार्टीहरू चाहिँ सबै एक ठाउँमा है। र यी पुराना पार्टीहरूलाई चाहिँ के लागिरहेको होला भने हामीले पार्टी एकता गरिसकेपछि हामी पुराना नेता सबै मिलिसकेपछि सबै जनताहरू पनि किन अब हाम्रै साथमा आउँछन्। हुन त सपना देख्न पाइन्छ है, सपना देख्नु राम्रै हो होइन, तर यो सपना भनेको चाहिँ नसल्किने आगोको झिल्का क्या, प्रकृति नसल्किने आगोको चाहिँ झिल्का हो यो भनेको चाहिँ है। र अर्को कुरा चाहिँ अब यी पुराना पार्टीहरूले चाहिँ के याद गर्नु पर्यो भने जसरी अहिले यिनीहरू चाहिँ टाउको टाउको मिलेर एकै ठाउँमा आएका छन् होइन, बालेन सरकारको चाहिँ विरुद्धमा चाहिँ अब आन्दोलन सुरु गर्ने रे होइन, यी नेताहरूले चाहिँ बालेन सरकारको विरुद्धमा चाहिँ आन्दोलन गर्ने यिनीहरूले आवाज उठाउँछन् र हामी यही नेपाली जनताहरूले चाहिँ होइन बालेन सरकारको समर्थनमा चाहिँ यी पुराना टाउकीहरूको टाउको उडाउनको लागि चाहिँ हामी चाहिँ सडकमा चाहिँ निस्किनेछौँ। यो कुरा पनि यी पुराना पार्टीहरूले चाहिँ याद राखोस्, हेक्का राखोस् यो कुरा चाहिँ।
आमा बेचुवाले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ भनेर फेरि जनताहरूलाई उकास्न लागेको छ, युवाहरूलाई उकास्न लागेको छ। यो हत्याराहरू, यी हत्यारा केपी प्रचण्डे, यी माकुने झलनाथी फेरि एक हुँदैछन्, विद्यादेवी भण्डारी जस्ता व्यक्ति फेरि एक हुँदैछन्, बालेन विरुद्ध सडकमा उत्रिनको लागि फेरि एक हुँदैछन्। बालेन विरुद्ध सक्छन् होला त यिनीहरूले? बालेनसँग सक्छन् होला त? अब जेल जाने पक्का पक्की भइसकेपछि यी हत्याराहरू फेरि हिजो एक अर्काको गाली गलोज, एक अर्कालाई गाली गलोज गर्नेहरू फेरि एक हुँदैछन्, देशको विरुद्ध फेरि एक हुँदैछन्। आफू जेल जाने डरले देशलाई चुसेर सकाएर देशलाई खोक्रो बनाएर अब जेल जाने डरले फेरि एक हुँदैछन् यी हत्याराहरू। यी हत्यारा देशका कुलङ्गार कुकुर, यी देशका यी विदेशी दलाल जसले देश बेचेर सकिसक्यो, जनतालाई निराशा बनाएर छोडिसक्यो, देशका युवाहरूलाई सबैलाई विदेश जाने बनाएर छोडिसक्यो, अब फेरि एक हुँदैछन् यी बालेन विरुद्ध। यी हत्याराहरूलाई त छ नि झ्याम झ्याम टुडी खेलमा लगेर एक एक गरी झुन्डाउनु पर्छ यिनीहरूलाई, यिनीहरूलाई एक एक झुन्ड्याएर यिनीहरूलाई फाँसी दिनुपर्छ। यिनीहरूलाई यत्तिकै छोडिनु हुँदैन। जसरी हिजो देशका जनताहरू यसरी मारे, हत्यारा प्रचण्डले 17,000 जनतालाई यसरी तडपाई तडपाई मार्यो, हत्यारा केपीले त्यसै गरी जनता मारे, ती देशलाई चुसेर सकाइसके यिनीहरूले। अझै पनि एक हुन खोज्दैछन्। अब जेल जाने, जेलको हावा खाने डरले यिनीहरूलाई यति अत्तालिएको छन् कि यिनीहरू अब कदापि छुट्नेवाला छैनन्। अब बालेनको हातबाट, सुदनको हातबाट यिनीहरू कुनै पनि हालतमा छुट्नेवाला छैनन्। आफू बाँच्नको लागि तिमीहरूले फेरि जनतालाई सडकमा उतार्न चाहन्छौ? कति उत्रिन्छौ यिनका झोलेहरू? अझै तिमीहरू सडकमा कति आउँछौ? तिमीहरूलाई मर्नु मन छ अझै सडकमा आएर यिनीहरूको लागि, यिनीहरूलाई बचाउनको लागि तिमीहरू सडकमा आउने हो त अब फेरि? अब तिमीहरू सडकमा आउने होइन। यी हत्याराहरूलाई त छ नि अब जति बाँच्छन् यिनीहरूलाई जेलमा सडाएर यिनीहरूलाई सकेसम्म त यिनीहरूलाई त झ्याम्मा काटेर यिनीहरूको मासु गिद्धलाई खुवाउनु पर्ने, कुकुरलाई खुवाउनु पर्ने थियो। तर यिनीहरूलाई जेल जीवन अब बाँच्ने जति बाँच्छन् यिनीहरूलाई जेलमै मर्न देऊ। यिनीहरू विरुद्ध कोही पनि सडकमा नआउनु होला। यी हत्यारा, यी आतंककारीहरूको विरुद्ध यिनीहरूले हामी जस्तो युवा, लाखौँ युवा, हरेक नेपालीको भविष्य अन्धकार गरेको छ। यिनीहरूले देशलाई चुसेर, देशको आमालाई चुसेर यिनीहरूले खोक्रो बनाएर छोडे। त्यसो हुँदाखेरि यिनीहरू विरुद्ध कोही पनि सडकमा नआउनु होला।
देशका जनता बिनाको यी असक्षम प्रमाणित भइसकेका नेताहरूको एकता असामान्य मात्र छैन, यहाँ पैसाको ठूलो चलखेल भएको छ। देशकै नामुद प्रख्यात बिचौलियाहरू, दलालीहरू भट्ट अधिकारी र अग्रवालले एमाले र माओवादी मिलाउनको निम्ति पैसाको खोलो बगाएको छ।
होइन पाइने तुइको बिना मौसमको यो गठबन्धन किन हो के? किन हो भने एउटा चुनाव अस्ति भर्खर गइसक्यो, 5 वर्षसम्म आउनेवाला छैन, स्थानीय चुनाव आउनै बाँकी छ, देशमा त्यस्तो ठुलो घटना केही भए पनि छैन, अनि फेरि किन गर्नु पऱ्यो कि गठबन्धन? किन बुझ्नु भएको छ तपाईँहरूले? बुझ्नु भएको छैन? म बुझाउँछु। राजनीतिक कुरा नगरौँ भने मित्र फेरि गर्नुपर्ने अवस्था आउँछ कि। अब भर्खरै हिजो तपाईँको वाम गठबन्धनको कुरा भएछ मित्रहरू। हिजो एकअर्काको मुख हेर्नै नजान्ने मान्छेहरू पनि मिल्न खोजिरहेको हेर्नुहोस्, किन होला हेर्नुहोस्। चुनाव अगाडि भए पनि एउटा कुरो हुन्थ्यो, ए चुनावको लागि होला भन्ने हुन्थ्यो। त्यो चुनाव गइसक्यो, 5 वर्षमा आउनेवाला छैन। अब स्थानीय चुनाव आउन पनि टाढै छ, अनि के को लागि मिल्यो होला मित्रहरू? त्यही बुझ्नुभयो। ठ्याक्कै यस्तै घटना घटेको थियो मित्र एकचोटि। जब तपाईँको रवि लामिछानेजी गृहमन्त्री थिए नि, उनले एकातिर गिरिबन्धुको फाइल उठाए, अर्कोतिर जब भुटानीको शरणार्थी फाइल उठाए नि, अब भुटानी शरणार्थीसँग हाम्रो भाउजू जोडिए कि अब गिरिबन्धुसँग भाउ जोडेको हेर्नुहोस्। त्यसले गर्दा के हो भन्दाखेरि अचानक मित्रहरू शेरबहादुर देउपा र जो एउटा प्रचण्डको गठबन्धन थियो त्यो रातारात टुटेको थियो कि त्यो, किनकि त्यो मुद्दा अब उठ्यो भने समात्न सक्छ भन्ने हिसाबले हो। अहिले पनि त्यस्तै हो मित्रहरू, कुनै राजनीतिक उद्देश्यले, कुनै देश बनाउने उद्देश्यले चुनावबाट बहुमत ल्याएर त्यो के गर्ने उद्देश्य होइन। उद्देश्य सिधा के हो मित्रहरू, एकातिर विष्णु पौडेल सेकेन्ड लेभलको नेता पक्रिसके सकेनन् भने उतापट्टि फेरि के हो भन्दाखेरि अजय सुमार्गीलाई बयानमा बोलाइराखन्। अब अजय सुमार्गी जोडेका छन् हाम्रा क्रान्तिकारी कमरेडसँग हेर्नुहोस्, ठ्याक्क त्यो कतिखेर पो आउने हो हेर्नु, आज तिनको पालो आयो भने हाम्रो पनि पालो आउन सक्छ भनेर पुराना रिस सिबी सबै त्यागेर मिलेका हुन् कि यहाँ। नत्र हिजोको बयानहरू हेर्नुहोस् त मित्रहरू, यिनका बोली हेर्नुहोस् त, एकले अर्कालाई देखे कि नसहने हेर्नुहोस्, त तर म त्यो भनेका हुन् कि होइनन्। हिजोका दिनमा तपाईँहरूले एकअर्कालाई कति डोमिनेट गर्नुभएको थियो र अहिले फेरि कसरी मिल्नुभयो उही जनताको अगाडि। अब लाज शरम घिनको कुरा भएन कि मित्र, कसरी आफू बस्ने भन्ने हिसाबले हो। जसरी हिजो मैले भने नि, हाम्रो जो कांग्रेस र माओवादी गठबन्धनको सरकार रातारात टुटेर कांग्रेस र एमालेको गठबन्धन भएको थियो नि, ठ्याक्कै त्यही हो मित्रहरू। त्यो बेला गिरिबन्धु रले उता हाम्रो भाउजूलाई अप्ठ्यारो पारिरहेको थियो, यता के अरे गिरिबन्धुले हाम्रो बाला अप्ठ्यारो पारेको थियो, भुटानी शरणार्थीले भाउजूलाई अप्ठ्यारो पार्नेवाला थियो। त्यो भएर रातारात गठबन्धन भयो हेर्नुहोस्। नत्र त्यतिखेर सरकार चेन्ज गर्नु पनि के अवस्था त्यो थिएन नि। सरकारले राम्रै काम गरिरहेको थियो मित्रहरू। वास्तवमा प्रचण्डको नेतृत्वमा रवि लामिछानेले सही काम गरिरहेको थियो, तर सही काम गर्दा गर्दा पनि के भयो, त्यहाँ उनीहरू मिल्दिनले त्यो गठबन्धन टुट्यो मित्रहरू। अहिले पनि त्यस्तै हो मित्रहरू, सरकार एकदम फुल स्पिडमा गएको छ मित्रहरू, एकदम राम्रोसँग हेर्नुहोस्, ठुल्ठुला माछा समातिरहेको छ मित्रहरू, कारवाही थालिरहेको छ त्यहाँ, कस्तो मजाको स्थिति अन्त। हिजोका दलालहरू बिचौलियाहरू जसले सरकार परिवर्तन गर्न सक्थे, प्रधानमन्त्री कसलाई बनाउने, अर्थमन्त्री कसलाई बनाउने भन्ने मान्छेहरू भित्र छन् हेर्नुहोस्। अनि प्रगति भएन त, प्रगति त भइरहेको नि यहाँनिर, सुशासन आइरहेको छ मित्रहरू। तर पनि अचानक किन मिल्नु पर्यो भन्दाखेरि त्यही ठ्याक्कै मित्रहरू, यतापट्टि विष्णु पौडेल गइसक्यो, कतै मेरो पालो आउने भन्छ, यता उतापट्टि अजय सुमार्गी स्वाट्टै थुनिएर पोल्यो भने त आफू पनि गइन्छ भन्ने कुरा मित्रहरू। यो कुनै पनि
प्रचण्डजी, अब तपाईहरुको झुटको खेती कति दिन टिक्ला? त्यसैले राजनीतिबाट सन्यास लिए कि राम्रो होला।